Hello. Welcome to our channel,
Explore Food and Travel India.
आजको फुड एक्सप्लोरमा नेपाली आलुको रोटी र Hong Kong chicken.
Hong Kong chicken.
यो नेपाली आलु रोटी, यो चिकन हङकङ। अनि टमाटर, खिरा, प्याज र हरियो खुर्सानीको सलाद, अन्त निम्बु।
सलाद। Let's start.
Let's start.
आलुको रोटी।
आलुको रोटी हेर्नुहोस्, यो भित्र आलु छ र रोटी।
मिठो।
यो भित्र चाहिँ आलु हालेको छ, हेर्नुहोस्। वाउ, साह्रै नै मिठो भएको छ।
First class.
तपाईहरुलाई रिक्वेस्ट छ, हाम्रो भिडियोलाई चाहिँ एकदमै लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोस् होला सबैजनालाई। हाम्रो नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज तपाईहरुलाई यो रिक्वेस्ट छ कि प्लिज सेयर र सब्स्क्राइब जरुर गरिदिनुहोस् होला।
साह्रै मिठो छ यो।
डान्स।
दावा साह्रै खुसी भएर डान्स गर्दैछ। उसलाई आलुको रोटी र हङकङको चिकन चाहिँ साह्रै मिठो लाग्यो। दावा?
प्याज।
जस्तो मान्छेहरूलाई आलुको पराठा मिठो लाग्छ, त्यस्तै आलुको रोटी हो यो चाहिँ। रोटीमा आलु हालेको, बिना तेल।
बिना तेल, बिना बटर, सुक्खा। यो चाहिँ एकदमै हेल्दी हो।
आलु त मेरो फेभरेट हो नि त, आलु रोटी किन फेभरेट हुँदैन?
बहुत ही यम्मी है चिकन, बहुत ही स्वाद।
साह्रै मिठो भएको छ। यसमा क्याप्सिकम भयो, प्याज भयो, हरियो ग्रिन अनियन सबै हालेर बनाएको। पिरो छ एकदमै, बेसी खुर्सानी हालेको थियो, त्यही भएर साह्रै पिरो छ।
साह्रै पिरो छ।
तर साह्रै मिठो छ, पिरो भए पनि साह्रै मिठो छ। पिरो त खानु मजा आउँछ।
तपाईँलाई नेपाली आलु रोटी कस्तो लाग्यो?
मलाई त साह्रै मिठो लाग्यो। तिमीलाई?
मलाई पनि।
आलु त त्यसै पनि सबैको फेभरेटै हो। साह्रै मिठो है, साह्रै मिठो भएको छ।
आलुको रोटी मेरो फेभरेट।
को कोले आलुको रोटी खाएको छ कमेन्टमा भन्नु।
अनि को कोलाई मनपर्छ, कसको चाहिँ आलुको रोटी एकदमै फेभरेट हो, कमेन्टमा लेख्नुहोस्।
जसको फेभरेट आलुको पराठा हो भने आलुको रोटी त झन् फेभरेटै हुन्छ।
कसैलाई आलुको पराठा मनपर्छ, कसैलाई सुक्खा रोटी आलुमा हालेको मनपर्छ।
दावा।
दावाको डान्स हेर्नु। खाऊ बाबा। Yummy, yummy. Yummy, yummy, actually.
Please try it.
Please सबैजनाले ट्राई गर्नुहोस्। भोलि नै बनाउनुहोस्, भोलि नै आलुको रोटी र हङकङ चिकन बनाएर खानुहोस् घरमा।
बहुत मिठो हुन्छ।
यसमा सस चाहिँ तपाईँले जरुर हाल्नुपर्छ, टोमेटो सस, केचप। केचपले गर्दाखेरि चाहिँ एकदमै मिठो टेस्ट छ।
बहुत तातो छ।
रोटी चाहिँ गरम खानु मजा आउँछ। गरम गरम बनाउनुहोस्, हटकेसमा हाल्नुहोस् र
खानु आरामले बसेर।
आरामले बसेर खानुहोस्, साह्रै मिठो हुन्छ। त्यसै पनि हाम्रो नेपाली खाना एकदमै मिठो हुन्छ। अरूको खाना हेरी हाम्रो नेपाली खाना चाहिँ अति नै मिठो हुन्छ।
अरूको खाना पनि मिठै हुन्छ।
तर हाम्रो नेपालीको बनाउने तरिका अलग्गै हुन्छ। अरूको खाना मिठै हुन्छ, नहुने होइन, मिठै हुन्छ। तर जुन हाम्रो नेपाली स्टाइलमा बनाउँछौँ हामी, त्यो खाना खानुमा धेरै मजा आउँछ।
आइपिएलहरू को को हेर्छ, कमेन्टमा बताउनु।
आइपिएल को को हेर्नु हुँदैछ, कमेन्टमा बताउनुहोस्। क्रिकेटमा को को इन्ट्रेस्टेड हुनुहुन्छ?
फेरि अहिले ज्यादा से ज्यादा त आइपिएल हरजना मान्छेले हेर्छ। तपाईँलाई मनपर्छ cricket?
Cricket is my favorite game.
मलाई पनि। त्यो मलाई एक्चुअली मन पर्दैन अलिअलि।
पापाको झन् फेभरेट आइपिएल।
अभी मैं दिल्ली में रेस्टोरेंट में अलाउड नहीं है डाइन, ओनली टेक अवे और डिलीवरी। अलाउड होने के बाद में रेस्टोरेंट से ही एक्सप्लोर करेंगे।
अहिले दिल्लीमा रेस्टुरेन्टमा बसेर खानु मना छ, खानु पाउँदैन, खालि हामी घरमा लिएर खानु सक्छ। तर जब रेस्टुरेन्टहरू यो कोभिड अलिक कम्ती भएर रेस्टुरेन्टहरू खोलिन्छ, त्यहाँबाट चाहिँ हामी जति पनि बाहिरको फुडहरू एक्सप्लोर गर्नेछ।
पापाको घाँटीको आवाज अलिकति खराब भएको छ नि त, आमाले भन्थ्यो।
यो 2020 कोभिड-19ले गर्दा सब कुरा सबैलाई नोक्सान बनाइदिएको छ। बिजनेसम्यान भयो भने, मेन त बिजनेसम्यानको बहुत ज्यादा नोक्सान भयो।
कोही बात छैन, कोभिड-19 खतम भएर अन्त हामी रेस्टुरेन्टहरूमा गएर हाल्छ। हामीले एउटा भिडियो हालेको छ, एउटा भिडियो हालेको छ रेस्टुरेन्टमा।
त्यहाँबाट तपाईँहरू इन्जोय गर्नुहोस्।
हामी जस्तै राम्रो राम्रो भिडियो हाल्छ।
एक्सप्लोर फुड र फेरि ट्राभल गरेर पनि देखाउनेछौँ हामी है। इन्डिया ट्राभल गर्छौँ, तपाईँहरू हेर्नुहोस्।
अहिले किन हालेको छैन? कोभिड-19 चल्दैछ अन्त।
किनभने अहिले प्लेन, ट्रेन सबै बन्द छ, त्यही भएर जानु पनि अलिक डरै हुन्छ।
खास गरी बच्चाहरू। आमा फर्स्ट, पापा सेकेन्ड, म थर्ड।
साह्रै नै मिठो भयो।
कोही बात छैन, अर्को पालि म फर्स्ट आउँछु। च्यालेन्जमा जित हार बस्छ।
वाउ, डन। साह्रै मिठो भयो। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। अन्त तपाईँहरू नोटिफिकेसन पाउनुहुन्छ।
खाना बहुत मिठो थियो।
Bye bye.